दुई नम्बर प्रदेशमा असोज 2 गते तेस्रो चरणको स्थानीय निर्वाचन हुँदैछ। 8वटा जिल्ला रहेको दुई नम्बर प्रदेशमा एक महानगरपालिका सहित 127वटा स्थानीय तहहरू रहेका छन्। निर्वाचन नजिकिँदै जाँदा विशेष गरी प्रमुख राजनीतिक दलहरू दुई नम्बर प्रदेशमा केन्द्रित भएका छन्। दुई नम्बर प्रदेशमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच तीव्र प्रतिस्पर्धा हुने देखिन्छ, जसका लागि चुनावी तालमेल गरेरै भए पनि पहिलो पार्टी बन्ने रणनीति एमाले लिएको छ।
खुल्ला छौँ र हाम्रो मुख्य प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेस हो तराई मधेसमा, के देशैभरि नै उही हो। त्यसो हुँदा मुख्य प्रतिद्वन्द्विताको कुरा ख्याल गर्दै अरू मित्र शक्तिहरूसँग, अरू राजनीतिक दलहरूसँग चुनावी तालमेल गर्ने परिस्थिति बन्न सक्छ। त्यसको निम्ति हामीले पार्टी केन्द्रबाट पार्टीको सम्बन्धित जिल्ला कमिटीलाई त्यो अथोरिटी दिएका छौँ, अधिकार दिएका छौँ।
मधेस विरोधीको आरोप खेपेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दुई नम्बर प्रदेशमा पहिलो पार्टी बन्ने कसरतमा जुटेको छ। एमाले दुई नम्बर प्रदेशमा 90% उम्मेद्वार चयन गरिसकेको र छिट्टै अध्यक्ष सहित शीर्ष नेताहरू तराई झर्ने कार्यक्रम रहेको जनाएको छ। नेकपा एमाले प्रति तराईमा रहेको भ्रम चिर्ने र विकासका एजेन्डाहरू लिएर जाने एमाले सचिव योगेश भट्टराईको भनाइ छ।
विशेष गरी प्रदेश नम्बर 2 नेपालको मध्य तराई भएको हुनाले तराईका सन्दर्भमा, मधेसका सन्दर्भमा उठाइएका कतिपय भ्रमहरू पनि हामीले तोड्नु छ। नेकपा एमालेका बारेमा कतिपय प्रश्न पार्नु छ, अरू पार्टीले गरेका गलत प्रचारहरूको भण्डाफोर गर्नु छ, त्यसको वास्तविकता जनतालाई बुझाउनु छ। प्रदेश नम्बर 2 को विकास निर्माण समृद्धिको खाकाहरू हामीले दिनुपर्नेछ। ती सबै कुराहरू हाम्रो एजेन्डामा हुन्छन् र मूलत।
यही साता मात्र नेकपा एमाले महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा दुई नम्बर प्रदेशका 8वटै जिल्लामा कार्यकर्ता भेला सम्पन्न गरिसकेको छ। 8वटै जिल्लाको प्रतिवेदन अनुसार एमाले 63 देखि 74वटा स्थानीय तह जित्ने दावी समेत गरेको छ। चुनाव नजिकिएपछि प्रमुख राजनीतिक दलहरूले चुनावी एजेन्डा, विकासका कार्यक्रम र आफ्ना प्रतिबद्धताहरू बिर्सनु हुँदैन र स्थानीय विकासप्रति प्रतिबद्ध हुनु नै आजको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा विनय कुमार, काठमाडौँ।